नमस्कार, हजुरहरूलाई माघ 17 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 वटा समाचार। प्रधानमन्त्री दाहालको एक वर्षे प्रमुख दुई कार्यभार अधुरै। प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा उनका सामु दुई मुख्य कार्यभार थिए, संघीयता कार्यान्वयन र शान्ति प्रक्रियाको बाँकी कामको टुङ्गो। आफ्नो कार्यकालको वर्ष एक महिना बितिसक्दा पनि यी दुई मूल काममा प्रगति भएको छैन। भूतपूर्व गोर्खा सैनिकको परिवारलाई युके लगिदिन्छु भनेर ठगेको आरोपमा एक पक्राउ। भूतपूर्व गोर्खा सैनिकको परिवारलाई सदस्यलाई बेलायत लगिदिन्छु भनेर ठगेको आरोपमा प्रहरीले सूर्य नेवाङलाई पक्राउ गरेको छ। पीडितले दिएको जाहेरीका आधारमा पाँचथरका नेवाङलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जनाएका हुन्। नेपाल र दक्षिण कोरिया कूटनीतिक सम्बन्धको 50औं वर्षगाँठ मनाइयो। नेपाल र दक्षिण कोरिया बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्षगाँठको उपलक्ष्यमा मंगलबार शुभ आरम्भ समारोह गरिएको छ। नेपाल र दक्षिण कोरिया बीच सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। उक्त अवसरमा रोजगार अनुमति प्रणाली लगायत कोरियाको अनुभव आधारित सफलताका कथाहरू समेटेको पुस्तक तपाई पनि मालिक बन्न सक्नुहुन्छ विमोचन र 50औं वार्षिकोत्सव लोगो समेत सार्वजनिक गरिएको छ। पुस्तक विश्व शिवप्रसाद पोखरेलले लेखेका हुन्। प्रधान सेनापति शर्मा र बेलायती सेना प्रमुख सान्डर्स बीच भेटवार्ता। नेपाल भ्रमणमा रहेका बेलायती सेना प्रमुख प्याट्रिक सान्डर्स र प्रधान सेनापति प्रभुराम शर्मा बीच मंगलबार भेटवार्ता भएको छ। सैनिक मन्त्रालय जगी अडानमा भएको भेटवार्तामा दुई मुलुक बीच सदियौंदेखि रही आएको पारस्परिक सम्बन्ध तथा दुई देशका सेनाबीच रही आएको सुमधुर सम्बन्ध लगायत आपसी चासोका विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। जापानी खेलकुद बुझ्न सदस्य सचिव टोकियोतिर संग्रह। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ मंगलबार राति जापानको टोकियो जाँदैछन्। जापान खेलकुद परिषदको निमन्त्रणामा सदस्य सचिव घिसिङ, नेपाल खेलकुद विज्ञान प्रतिष्ठानका निर्देशक कृष्ण प्रसाद तिमिल्सिना र सदस्य सचिव सचिवालयकी सुलोचना सिचख्वा सहित 3 सदस्यीय टोली जापान जान लागेको हो। सुनकाण्डका आरोपी दावाको होटलमा प्रहरी छापा, 11 जुवाडे पक्राउ। 61 किलो सुनकाण्डमा मुछिएका दावा छिरिङ र उनकी पत्नी अमला रोकाको होटलमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी परिसर टेकुको टोलीले विशेष सूचनाका आधारमा उनीहरूले सञ्चालन गरेको होटल बिहानमा छापा मारेर 11 जना जुवाडेलाई पक्राउ गरेको एसएसपी भूपेन्द्र खत्रीले बताए। स्तूपादेखि स्तूपासम्म ट्रेल रेस माघ 27 गते। चर्चित ट्रेल धाविका मीरा राईको नाममा स्थापित संस्था मीरा राई इनिसिएटिभले माघ 27 गते स्तूपा टु स्तूपा अन्तर्राष्ट्रिय ट्रेल रेस प्रतियोगिता आयोजना गर्ने भनिएको छ। स्वयम्भू स्तूपादेखि बौद्ध स्तूपासम्म हुने उक्त दौडमा विश्वका विभिन्न 15 भन्दा बढी देशका खेलाडीले भाग लिनेछन्। 54 किलोमिटर र 25 किलोमिटर गरी दुई विधामा 250 जनाको सहभागिता रहने आयोजकको जनाएको छ। भारतमा नेपाली सहित लगानीको वाउ मोमो मूल्याङ्कन 27 अर्ब। नेपाली युवा विनोद हुमागाई र उनका साथी सागर दरियानीले भारतको सुरु गरेको रेस्टुरेन्ट चेन वाउ मोमोले 6 अर्ब 67 करोड रुपियाँ बराबर नयाँ लगानी सङ्कलन गरेको छ। कम्पनीको मूल्याङ्कन 23 अर्ब भारु गरेर त्यसका आधारमा 4 अर्ब 10 करोड भारु लगानी सङ्कलन गरिएको कम्पनीका संस्थापक विनोद हुमागाईले अनलाइन खबरमा जानकारी। एसियन कप कतारको प्रतिद्वन्द्वी उज्बेकिस्तान। उज्बेकिस्तानले एसियन कप 2023मा मंगलबार क्वार्टर फाइनलको यात्रा तय गरेको छ। यसका लागि उसले थाइल्यान्डको चुनौती 2-1ले टुङ्ग्यायो। अब सेमी फाइनल प्रवेशका लागि उज्बेकिस्तान आयोजक तथा डिफेन्डिङ च्याम्पियन कतारको सामना गर्नेछ। राजेन्द्र लिङ्गदेनको चुनौती, दरबार हत्याकाण्डमा ज्ञानेन्द्र शाहलाई दोषी प्रमाणित गर। राष्ट्र राजनीति बिस्तारै पुरानै ध्रुवीकरणतिर गइरहेको देखिन्छ। अहिलेका व्यवस्था पक्षधर दलहरू साझा निष्कर्षसहित एउटै स्वरमा अनिष्टको संकेत देखिएको बताइरहँदा राज संस्था पुनर्स्थापनाको एजेन्डा बोक्ने राप्रपा अर्को गितामा देखिन्छ। आगामी फागुनदेखि आन्दोलनकै तयारी गरिरहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भने सत्ता चलाइरहेका नेताहरूले कमजोरी लुकाउन मुकुटविहीन राजालाई गोली गर्ने विकल्प रोजेको तर्क गर्छ। मागपत्र प्रमाणीकरणमा श्रम र परराष्ट्र मन्त्रालय बीच चर्को विवाद। वैदेशिक रोजगारको मागपत्र जाँचबुझ र स्वीकृत सम्बन्धी कार्यविधिलाई लिएर श्रम र परराष्ट्र मन्त्रालय बीच विवाद चर्किएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सदर सिंह भण्डारीले गत पुसमा वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 जारी गर्दै काठमाडौँबाटै मागपत्र प्रमाणीकरण गर्न मिल्ने बनाएपछि परराष्ट्र मन्त्रालय रुष्ट छ। कहिलेकाहीँ बोल्ने क्रममा अनकन्ट्रोल मिसाइल हान्ने गरेको छु अध्यक्ष ओली। नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सुरुदेखि नै निष्ठाका साथ राजनीति गरेको बताएका छन्। आफ्नो अभिव्यक्तिमा अनकन्ट्रोल मिसाइल प्रहार भए पनि ठिक ठाउँमा ताकेर हान्ने गरेको ओलीको भनाइ थियो। ओलीले संसद वा बाहिर कुनै पनि ठाउँमा आफूले दिएको अभिव्यक्ति देश र जनताप्रतिका सम्पूर्ण भावमा केन्द्रित रहेको बताए। उच्च अदालत पाटनका न्यायाधीश मरासेनीको निधन। उच्च अदालत पाटनका न्यायाधीश मातृका प्रसाद मरासेनीको 56 वर्षको उमेरमा मंगलबार बिहान निधन भएको छ। बिहान 8:30 बजेतिर हृदयघात भएपछि उनलाई उपचारका लागि कलङ्कीस्थित नेपाल नेसनल अस्पतालमा पुर्याएको थियो। उपचारका क्रममा बिहान 10 बजेतिर उनको निधन भएको उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिए। प्रवक्ता भट्टराईका अनुसार मरासेनीको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। नेपाल र दक्षिण कोरिया कूटनीतिक सम्बन्धको 50औं वर्षगाँठ मनाइयो। नेपाल र दक्षिण कोरिया बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्षगाँठको उपलक्ष्यमा मंगलबार शुभ आरम्भ समारोह गरिएको छ। नेपाल र दक्षिण कोरिया बीच सन् 1974मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। उक्त अवसरमा रोजगार अनुमति प्रणाली लगायत कोरियाको अनुभव आधारित सफलताका कथाहरू समेटेको पुस्तक तपाईँ पनि मालिक बन्न सक्नुहुन्छ विमोचन र 50औं वार्षिकोत्सव लोगो समेत सार्वजनिक गरिएको छ। पुस्तक विश्व शिवप्रसाद पोखरेलले लेखेका हुन्। आज रातिदेखि केही ठाउँमा हिमपात र वर्षाको सम्भावना। पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणालीका कारण बुधबार अपराह्नदेखि नेपालको सुदूरपश्चिम प्रदेश हुँदै पूर्वतिर बादलहरू सर्ने क्रममा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत देशका अन्य पहाडी भूभागका धेरै स्थानहरूमा साधान्यतः बदली रही मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।